नमस्कार, बिन्युजमा स्वागत छ। समाचार सुरु गरौँ प्रमुख शीर्षकबाट। सोलुखुम्बु हेलिकप्टर दुर्घटनामा 6 जनाकै ज्यान गयो। दुर्घटनाबारे अध्ययन गर्न सरकारले समिति बनाउने। चन्द्रकोटका कृषकलाई 50% अनुदानमा कृषिजन्य उपकरण वितरण, मागको आधारमा थप सामग्री वितरण गरिने उल्लेख। मौसममा सुधार हुन अझै केही दिन लाग्ने, आन्तरिक उडानमा सामान्य प्रभाव। र दुईवटा मैत्रीपूर्ण फुटबल खेल्न नेपाली महिला टोली बंगलादेश प्रस्थान, एसियाली खेलकुद प्रतियोगिताको तयारीको लक्ष्य।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
समाचार अब विस्तारमा। सोलुखुम्बुमा हेलिकप्टर दुर्घटनामा पर्दा त्यसमा सवार 6 जनाकै ज्यान गएको छ। हेलिकप्टरमा रहेका 6 जना सबैको शव भेटिएको सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी बसन्त भट्टराईले जानकारी दिनुभयो। 5 जनाको शव र 1 जनाको शरीरका टुक्रा भेटिएको उहाँले जानकारी दिनुभयो। सोलुखुम्बुबाट काठमाडौँका लागि उडेको मनाङ एयरको हेलिकप्टर सोलुखुम्बुको लिखुपिके गाउँपालिकाको लामजुरा क्षेत्रमा दुर्घटनामा परेको हो। हेलिकप्टरमा एकजना पाइलट र 5 जना यात्रु रहेका थिए। पाइलट नेपाली नागरिक हुन् भने यात्रु सबै मेक्सिकोका नागरिक रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिनुभयो। यात्रुमध्ये 3 जना महिला र 2 जना पुरुष थिए। दुर्घटनामा ज्यान गुमाउनेमा पाइलट चेतबहादुर गुरुङ सहित मेक्सिकन यात्रुहरू सिफुएन्टेस जी फर्नाडो, रिङ्कोन इस्माइन, सिफुएन्टेस जी मारिया होजे, गोन्जालेज ओलासियो लुज र गोन्जालेस एब्रिक रहेका छन्। हेलिकप्टर रुखमा ठोकिएको देखिएको पनि सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी भट्टराईले बताउनुभयो। मंगलबार बिहान 10:05 सोलुखुम्बुबाट उडेको हेलिकप्टर 10:13 पछि सम्पर्कविहीन भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। खोजी तथा उद्धारका लागि नेपाली सेना, प्रहरी र काठमाडौँबाट अल्टिट्युड एयरको हेलिकप्टर परिचालन गरिएको थियो। तर काठमाडौँबाट गएका दुईवटा हेलिकप्टरले दुर्घटनास्थलमा अवतरण गर्न नसकेपछि 20 मिनेटको पैदल दूरीमा अवतरण गरेको स्थानीयले बताएका छन्। स्थानीयले हेलिकप्टर खसेर आगो लागेको देखेपछि उडाध्यक्षलाई जानकारी गराएका थिए। यसैबीच हेलिकप्टर दुर्घटनाबारे अध्ययन गर्न सरकारले छानबिन समिति बनाउने भएको छ। मंगलबार जनकपुर धाममा आयोजित नेपाल विद्यापति मैथिली पुरस्कार अर्पण समारोहपछि सञ्चारकर्मीसँग कुरा गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले यो जानकारी दिनुभएको हो। उहाँले आफू जनकपुरबाट फर्किएपछि सके मंगलबार नै र त्यो नभए बुधबारसम्ममा छानबिन समिति बनाएर मनाङ एयरको 9NMV call sign भएको हेलिकप्टर दुर्घटनाबारे अध्ययन गरिने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा पूर्व मन्त्री समेत रहनुभएका उपसभापति डोलप्रसाद अर्यालले अहिलेको अवस्थासम्म आइपुग्दा पनि खोलाबाट बस्तीमा पानी ल्याउँदा त्यसलाई नै ठूलो उपलब्धि सम्झेर उत्सव मनाउने अवस्था भएको बताउनुभयो। पार्टीको संगठन विस्तारको कार्यक्रममा गुल्मी आइपुग्नुभएका अर्यालले पत्रकार भेटघाट कार्यक्रममा भौतिक विकास भन्दा पनि जनताको स्वास्थ्य, शिक्षा लगायतको विषय महत्वपूर्ण भएको बताउँदै उहाँले कुनै खोलाबाट बस्तीमा पानी पुर्यायो भने ठूलै उत्सव मनाउनु पर्ने अवस्थामा रहेको र जुन कुरा 21औं शताब्दीमा सुन्न पनि लायक नरहेको उल्लेख गर्नुभयो। अन्य राजनीतिक दलहरूको तुलनामा रासोपामाथि जनताको ठूलो अपेक्षा रहेकोले त्यस अपेक्षामा कुठारापात हुन नदिने उहाँको भनाइ छ। नागरिकता विधेयक सम्बन्धी पत्रकारको प्रश्नमा अर्यालले नागरिकता विधेयक पास गर्नुहुन्न भन्ने पक्षमा आफूहरू नरहेको बताउनुभयो। उहाँले सबैभन्दा पहिला यो देशको नागरिकता विधेयक ल्याउनुपर्छ र नयाँ सदनले छिटो ल्याएर यसलाई पारित गर्नुपर्छ भनेर पार्टी खोल्ने बित्तिकै भनेको स्मरण गर्नुभयो। यसकारण पनि यस विधेयकका विषयमा आफूहरूलाई विवादमा तान्ने प्रयास गरिएको उहाँको आरोप छ। जुन नेपाली जनताले नागरिकता पाएको छैनन् त्यसले पाउनुपर्छ भनेर आवाज उठाउने पार्टी रासोपा रहेको उहाँले बताउनुभयो। रासोपा आगामी निर्वाचनमा पनि एक्लै चुनावी मैदानमा उत्रने भन्दै अर्यालले अरू पार्टी एकातिर भए पनि रासोपा एक्लै चुनाव लड्ने बताउनुभयो। जनताले रासोपालाई चाहँदैनन् भने रासोपा आवश्यक छैन, यो पार्टी जनताको लागि भनेर आएको हो। यसकारण जनताको साथ र सहयोग आफूहरूमाथि रहेकोले कुनै दलसँग गठबन्धन गरेर चुनाव नलड्ने अर्यालले बताउनुभयो। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकाले सोमबार कृषकलाई कृषिजन्य उपकरण सामग्री वितरण गरेको छ। 50% लागत साझेदारीमा एक कार्यक्रमका बीच चन्द्रकोट गाउँपालिकाका कृषकलाई कृषिजन्य यन्त्र उपकरण वितरण कार्यक्रम गरिएको हो। गाउँपालिकाभित्रका 42 जना कृषकलाई एक कार्यक्रमका बीच कृषिजन्य उपकरण वितरण गरिएको हो। गाउँपालिकाका अध्यक्ष युवराज केसीले कृषिलाई व्यवसायीकरण गरी आधुनिकीकरण गराउनेतर्फ लागेको बताउनुभयो। उहाँले कृषकको मागको आधारमा थप सामग्री वितरण गरिने उल्लेख गर्नुभयो।
तपाईँहरूले माग्ने त्यही आधारमा वितरण गरिएको हो। तपाईँहरूले अब कस्तो माग्न सक्नुहुन्छ भन्दा खेर गइरहेका पलमहरू छन्, आलु बखडाहरू, खेर गइरहेका टमाटरहरू छन्, यिनलाई पिसेर हामीले जाम र जेली बनाउँछौँ, त्यस्तो मेसिन चाहियो भन्नु भने पनि हामी त्यस्तै मेसिन किनेर दिन्छौँ। हाम्रोमा आलु गोदामका गोदाम आलु छन्, त्यो आलुलाई सुकाएर एउटा आलु चिप्स बनाउनु पर्यो, त्यस्ता मेसिन चाहियो भन्नुभयो भने त्यही किनेर दिने हो। हाम्रोमा खेर गइरहेको बाँको छ, अलिकति मुला पनि हुन्छ, गोबी पनि हुन्छ, साग पनि हुन्छ, यसलाई हामीले एकदम पिसेर सुकाएर सिन्की बनाउँछौँ भन्नु भने ड्रायर मेसिन हुन्छ, हामी त्यो पनि वितरण गर्न सक्छौँ। उद्योगतिर जाने गरिकन बजारमा बेच्न मिल्ने सामान बनाउने गरिकन।
कार्यक्रममा बोल्दै गाउँपालिकाका उपाध्यक्ष विष्णुप्रसाद भण्डारीले कृषिलाई माथि उठाउने र कृषिमा निरन्तर लाग्नेहरूका लागि आगामी दिनमा पालिकाले अझै सहयोग गर्दै जाने बताउनुभयो। उहाँले उद्यम गर्न चाहने समुदायमा रहेका सबैलाई समेटेर अघि बढाउने, पाखा पखेरोमा उत्पादन गर्न चाहनेका लागि पालिकाले आगामी दिनमा सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
सबै प्रक्रिया अन्तर्गत र हाम्रो कार्यपालिका र हाम्रो गाउँपालिकाले त्यसको नियमबद्ध तरिकाले अगाडि बढाउने कार्यक्रम अगाडि बढ्न सक्छ। यसमा सबै सहभागिता हुनुहुनेछ भन्ने कुरा राख्दै
वडा नम्बर 4 का वडाध्यक्ष एवं आर्थिक विकास संयोजक बल बहादुर बस्नेतले गाउँपालिकाका विपन्न र कृषिलाई व्यवसायीकरण बनाउनका लागि 50% लागत साझेदारीमा कृषिजन्य यन्त्र उपकरण वितरण गर्न खोजिएको बताउनुभयो। यस्तै कृषकको तर्फबाट बोल्दै वडा नम्बर 4 का सक्रिय कृषक घनश्याम गौतमले लम्पी स्किन रोगका कारण गोरु बिरामी भएको र खेतीबाली लगाउने समयमा गोरु मरेकोमा मिनी लिटर वितरणले किसानको पीडामा मलम लाग्ने बताउनुभयो।
यो लम्फी डिजिज भन्ने जुन रोग आयो गाई र गोरुमा, त्यसको कारणले गर्दा मकै छर्ने बेलामा म स्वयं बिरामी भएर बुटोलमा सुतिरहेको छु। यहाँ कसैका गोरु पनि पाइएन। हाम्रोमा मेरै वडामा, मेरो वडा अन्तर्गत, वडा भन्नाले त अब चन्द्रकोट 4 नम्बर ठुलो एरिया पर्यो, तर पुरानो साबिक डाँडावन एरियामा मिनी टेलर नभएको अवस्था। मैले शान्तिपुरबाट सबैलाई आग्रह गरेर लैजाँदै गर्दा एकजना बुटोल हिँडेको भाइलाई मैले पढाएको भाइ मेरो कुरो काट्न नसकेर गएर गाउँभरिका जोतेर मकै छरिदियो। त्यस्तो अवस्था परेर अहिले गोरु पाल्न पनि छोडे, पालेका पनि त्यो लम्फे डिजिजले सबै सुतेको अवस्था, कसैको मरेको अवस्था रह्यो।
कार्यक्रमको बारेमा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद भूषालले सबैभन्दा सम्मानित र मर्यादित पेसा कृषि रहेको भन्दै कार्यक्रमबारे प्रकाश पार्नु भएको थियो। कार्यक्रममा विभिन्न वडाका वडाध्यक्ष, कार्यपालिका सदस्य, वडा सदस्य लगायतको उपस्थिति रहेको थियो भने कार्यक्रमको सञ्चालन प्रशासन शाखा प्रमुख शिवप्रसाद गेवालीले गर्नुभएको थियो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीको अहिले सरकारमा जाने कुनै मनसाय नरहेको बताउनु भएको छ। कांग्रेस र एमाले मिलेर सरकार बनाउने चर्चा भइरहँदा ओलीले आफ्नो पार्टीको अहिले सरकारमा जाने सोच नरहेको प्रस्ट्याउनु भएको हो। मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा जारी पार्टीको बागमती प्रदेश संगठन कमिटिको सातौं बैठकमा बोल्दै उहाँले आफ्नो पार्टी सरकार बनाउने, जोखाउने कुनै पनि गन्तव्य नभएको खेलमा सहभागी नहुने बताउनुभयो। ओलीले आफ्नो पार्टी 2084 सालको निर्वाचनमा एक्लै बहुमत ल्याउने मिसनमा लागेको दोहोर्याउनुभयो। उहाँले सरकार र सत्तारूढ दलहरूले झुट बोल्ने बाहेक केही पनि काम गर्न नसकेको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले संविधान र कानून बमोजिम रद्द भइसकेका मिटर ब्याज सम्बन्धी प्रतिस्थापन विधेयकलाई ल्याउने भनेर सरकारले झुट कुरा गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। उहाँले सो विधेयक समयमा संसदमा नल्याउने अनि आफूले नै सो समस्याको समाधान गर्ने भनेर गृहमन्त्री नारायण काजी श्रेष्ठले जनतामाथि छल हुने गरी माइतीघर मण्डलामा अभिव्यक्ति दिएको समेत बताउनुभयो। ओलीले इमान र निष्ठाका साथ देश र जनताको पक्षमा काम गर्न पनि पार्टीका नेता तथा कार्यकर्तालाई सचेत गराउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। समाचारमा पालो भएको छ अब मौसम सम्बन्धी खबरको। हाल देशमा मनसुनी वायुको प्रभाव रहनका साथै न्यूनचापीय रेखा पश्चिमतिर सरदर स्थानभन्दा दक्षिणतर्फ तथा पूर्वतिर सरदर स्थानभन्दा उत्तरतर्फ नेपाल नजिक अवस्थित रहेको छ, जसले गर्दा मौसम सुधार हुन अझै केही दिन लाग्ने भएको छ।
जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार उक्त मौसम प्रणालीको प्रभावले हाल देशभर आंशिकदेखि पूर्ण बदली रहनका साथै सबै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। महाशाखाका मौसमविद प्रतिभा मानन्धरका अनुसार आगामी केही दिनसम्म बदली र वर्षाको सम्भावना रहेको छ। मौसमविद मानन्धरका अनुसार पश्चिमी वायुको प्रभाव कायमै रहेको र न्यून चापीय रेखा नेपाल नजिक भएकोले अबका केही दिन वर्षाको सम्भावना छ। प्रतिकूल मौसमले भिजिबिलिटी कमजोर हुँदा मुलुकको आन्तरिक उडानमा समेत सामान्य प्रभाव परेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। मौसम खराबीले मंगलबार बिहान सोलुखुम्बुमा दुर्घटनाग्रस्त हेलिकप्टरको खोजीमा समेत कठिनाई भएको थियो। उक्त दुर्घटनाको कारण भने अझै खुल्न सकेको छैन। मनसुनी वर्षाले यातायात तथा हवाई उडान, पर्यटन, कृषि लगायतका क्षेत्रमा असर पर्न सक्ने भन्दै महाशाखाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। अन्त्यमा एक खेल समाचार। नेपाली राष्ट्रिय महिला फुटबल टोली बंगलादेशसँगको दुई मैत्रीपूर्ण खेलका लागि मंगलबार त्यसतर्फ प्रस्थान गरेको छ। यही असार 28 र 31 गते हुने दुई मैत्रीपूर्ण खेलका लागि 31 सदस्यीय नेपाली टोली मंगलबार बंगलादेश प्रस्थान गरेको हो। नेपालले यस मैत्रीपूर्ण खेललाई चीनको होङजाउमा आयोजना हुने एसियाली खेलकुद प्रतियोगिताको तयारीका रूपमा लिएको छ। सहभागी नेपाली महिला फुटबल टोलीको गोलकिपरमा एन्जिला तुम्बाप सुब्बा, अञ्जना राणा मगर र उषा नाथ रहेका छन्। त्यस्तै डिफेन्डरमा अमृता जैसी, गीता राणा, हिराकुमारी भुजेल, पूजा राणा, विमला विक, निशा थोकर, समीक्षा घिमिरे र अञ्जली वाइबा छन्। मिडफिल्डरमा रेणुका नगरकोटी, सरु लिम्बू, विमला चौधरी, अनिता बस्नेत, प्रीति राई र दिपा शाही छन् भने फरवार्डमा सावित्रा भण्डारी, अनिता केसी, सविता राणा मगर, रश्मि कुमारी घिसिङ, अमिषा कार्की र रेखा पौडेल छन्। मुख्य प्रशिक्षकमा अनन्तराज थापा र सहायक प्रशिक्षकमा पारस चौधरी र गोलकिपर प्रशिक्षकमा सुरज कुमार लामा रहेका छन्। हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। सोलुखुम्बु हेलिकप्टर दुर्घटनामा 6 जनाकै ज्यान गयो। दुर्घटनाबारे अध्ययन गर्न सरकारले समिति बनाउने। चन्द्रकोटका कृषकलाई 50% अनुदानमा कृषिजन्य उपकरण वितरण, मागको आधारमा थप सामग्री वितरण गरिने उल्लेख। मौसममा सुधार हुन अझै केही दिन लाग्ने, आन्तरिक उडानमा सामान्य प्रभाव। र दुईवटा मैत्रीपूर्ण फुटबल खेल्न नेपाली महिला टोली बंगलादेश प्रस्थान, एसियाली खेलकुद प्रतियोगिताको तयारीको लक्ष्य। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त, नमस्ते।